मोरङको पथरीमा सोच्न नसक्ने घटना घटेको छ। सुन्दा पनि कथा अनि फिल्म जस्तो लाग्ने यो घटना सत्य घटना हो। मृत्यु भएको 2.5 दिनपछि पुनर्जीवित भइन् 79 वर्षीय विष्णुमाया राई।
मरेकै थिएँ होला त्यो बेला। अब सास थियो भनेदेखि बिउजिन्थेँ, दिसा पिसाब लाग्थ्यो। अब त्यो बेला मेरो शरीरमा सास थियो होला जस्तो लाग्दैन मलाई।
हजुर, अथवा मरेकै थिएँ र पछाडि चाहिँ अब ईश्वरको भगवानको कृपाले फेरि मलाई बिउजाइदिनु भयो भन्ने तपाईँको भनाइ त्यस्तो लाग्छ?
भगवानको कृपाले बिउजाइदिनु भयो। सोमबारको बेलुकादेखिको बुधबार बिहान 9 बजी अथवा 10 बजीसम्म चाहिँ मरेकै थिएछु। त्यति बेला अब भगवानको कृपाले बिउजाइदिनु भएछ।
सदाझै खाना खाएर सोमबार बेलुका सुतेकी आमा एकैपटक बुधबार बिउजिएपछि त्यसबीचमा न त उनलाई दिशा लाग्यो, न त पिसाब, न त उनी एकपटक बिउजिए नै।
2 दिनसम्म तपाईँ दिसा पिसा केही लागेन तपाईँलाई?
केही लागेन, पिसाब पनि लागेन, दिसा पनि लागेन, केही थाहा पनि छैन।
त्यो 2 दिनसम्म कुनै छरछिमेकी पनि आएन छ?
आएन, छरछिमेकी पनि आएन, कोही पनि आएन पनि।
बिहानको झिसमिसेमा सदाझै उठ्ने आमा छातीमा टन्टापुर घामले पोलिरहँदा होस खुल्यो। हत्तनपत्त बाहिर निस्केर छिमेकीलाई सोध्न पुगिन्। सोमबार सुतेकी आमा आज मंगलबार हो कि के बार हो भन्दै छिमेकीलाई सोद्धा आज त बुधबार हो भनेपछि झनै उनको होस उड्यो।
सोमबार बेलुका सुतेको अनि मङ्गलबार उठेँ होला भने भित्र घाम लागिरहेको थियो र तर्सिँदै उठेँ।
हजुर।
अनि यसो गङ्गातिर घुम्दाखेरि आज के बार हो भनेर भन्दा बुधबार हो भनेर भने, ए बाबा रे, म त सोमबारको बेलुका सुतेको हो त कसरी बुधबार बिउजेँ भनेर भने आफै छक्क परेर।
त्यसबीचमा के के भयो, कसो कसो भयो केही थाहा भएन। त्यस समय म त मरिसकेको थिएछु भन्दै भकानिन्छन् यी आमा। 2.5 दिनसम्म कुनै छिमेकी पनि म भएको ठाउँमा आएन। यदि आएको थियो भने म त त्यस समय मरिसकेको थिएछु। मलाई मरेको देखेर उनीहरूले मेरो अन्तिम दाह संस्कार गर्ने थियो होला, तर मेरो त फेरि बाँच्नु लेखेको रहेछ भन्छन् यी आमा।
अनि कस्तै छरछिमेकीहरू पनि कोही पनि आएन। वास्तवमा सम्झे पछाडि आएको थियो भने म मरेको थिएछु, मलाई त जङ्गल लैजान्थ्यो, नआएकै पो बेस भएछ मलाई लागि भनेर पनि सम्झेँ।
हजुर। तपाईँको मृत्युपछि फेरि तपाईँ पुनर्जीवित हुनुभयो।
हजुर, अचम्मै लाग्यो।
अचम्मै भयो है यो त।
त्यस समय छिमेकी नआउनु पनि दैवको खेल नै हो भन्छन्। यो एकान्त ठाउँमा एक्लै बस्दै आएकी आमाको जीवनमा धेरै वज्रपातहरू पर्दै गए। कहिले श्रीमान गुमाउनुको पीडा सहनु पर्यो त कहिले जवान छोराको मृत्यु, कहिले आँखै अगाडिबाट 11 वर्षदेखि एउटा भएको छोरा बेखबर भए। अहिले 79 वर्षको उमेरमा एक्लै बस्न बाध्य छिन्। त्यसैमा 36 घण्टा मिठो निन्द्रामा हराएपछि पुनः 2.5 दिनपछि उनको होस आउँदा उनी भक्कानिँदै रोएकी छिन्। दर्शकवृन्द, यो घटना सत्य हो। अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला।
2 दिनसम्म तपाईँ दिसा पिसा केही लागेन तपाईँलाई?
केही लागेन, पिसाब पनि लागेन, दिसा पनि लागेन, केही थाहा पनि छैन।
त्यो 2 दिनसम्म कुनै छरछिमेकी पनि आएन छ?
आएन, छरछिमेकी पनि आएन, कोही पनि आएन पनि।
हजुर।
अनि कस्तै छरछिमेकीहरू पनि कोही पनि आएन। वास्तवमा सम्झे पछाडि
हजुर।
आएको थियो भने म मरेको थिएछु, मलाई त जङ्गल लैजान्थ्यो, नआएकै पो बेस भएछ मलाई लागि भनेर पनि सम्झेँ।
हजुर। तपाईँको मृत्युपछि फेरि तपाईँ पुनर्जीवित हुनुभयो।
हजुर, अचम्मै लाग्यो।
अचम्मै भयो है यो त। अरू बेला रातभरि पटक पटक 4 चोटि 5 चोटि टोयलेट जानुहुन्थ्यो, त्यो 2-2.5 दिनसम्म तपाईँलाई केही थाहा छैन।
केही थाहा छैन, केही छैन, केही थाहा छैन।
यो चाहिँ भगवान्को शक्ति लीला भन्नुहुन्छ कि?
सोमबारको बेलुकादेखिको बुधबार 9-10 बजीसम्म केही पनि थाहा भएन मलाई।
आमा, के तपाईँ 2.5 दिन सुत्नु भएको हो?
हो रहेछ, अब अरू दिन त सुते जस्तो लागेको थिएन। सोमबार बेलुका सुतेको मङ्गलबार बिउजेला भनेर तर्सिँदै बिउजेँ। अनि गाउँघरलाई सोद्धाखेरि आज के बार भनेर मैले सोद्धाखेरि बुधबार भनेर भन्यो। अनि ए म त सोमबार बेलुका पो सुतेको थिएँ, कत्रो बेर सुतेको छु भनेर भने।
ए, तपाईँ सोमबार बेलुका सुत्नु भएको अनि मङ्गलबार होला भनेर बिहान उठ्नुभयो।
मङ्गलबार बिहान उठ्दाखेरि भित्रै घाम लागिरहेको थियो, तर्सिँदै उठेँ। अनि कत्रो बेर सुतेछु त घाम लागिन्जेलसम्म भन्दै तर्सिँदै उठेँ। अनि गाउँघरमा सोद्धाखेरि आज के बार हो भनेर भन्दाखेरि आज बुधबार हो भनेर भन्यो। अनि पो म त सोमबार पो सुतेको हो त, अनि कसरी चाहिँ बुधबार बिउजेँ त भनेर आफै छक्क परेँ। छोरा भइदिएको जस्तो छोरा भइदिएको थियो भनेदेखि मैले यसरी दुःख गर्नु पर्थेन होला, यो घरबारे उनीहरूको स्याहार्थ्यो होला भने जस्तो लाग्छ।
तपाईँ अहिले दुख बिमार हुँदा, साह्रो गाह्रो हुँदा कसले स्याहार्छ आमा तपाईँलाई?
छैन स्याहार्ने।
ओछ्यानको ओछ्यानमै। एकदमै भावुक बनाएको छ दर्शकबिन उहाँको यो कथाले हामीलाई, उहाँको यो सत्य एउटा पीडाले हामीलाई है। हामी भोलिको दिनमा फेरि पनि हाम्रो आमाको लागि केही सहयोग लिएर आउनेछौँ र आमालाई चाहिँ एउटा साक्षात् भगवान्ले बचाउनु भएको छ। 2-2.5 दिनसम्म मरेकै भनौँ है, ननस्टप निदाएको भन्नुहुन्छ। उहाँ बिउजिँदाखेरि अर्कै दिन आइसकेको थियो, कतिवटा रात कटेर फेरि पनि दिन आइसकेको थियो भन्दाखेरि हामी चकित परेका छौँ। ईश्वर कहीँ कतै हुँदो रहेछ जस्तो पनि लाग्छ हामीलाई। र यति बेला हामी पथरीमा आएका छौँ र 79 वर्षीय विष्णु माया राई हाम्रो साथमा हुनुहुन्छ र अचम्मैको एउटा घटना आज हामी तपाईँहरूमाझ लिएर आएका छौँ। दैवको लीला भनौँ यो भनौँ या चमत्कार भनौँ, यो चाहिँ अपत्यारिलो तपाईँहरूलाई लाग्न सक्ला दर्शकबिन, तर यो सत्य घटना हुन्। यो आमा जो हाम्रो क्यामेराको फ्रेममा देखिरहनु भएको छ, उहाँ चाहिँ ननस्टप 2 दिन आधा 2.5 दिन उहाँ ननस्टप सुतेपछि उहाँ बिउजिनु भएको भनिसकेपछि यति बेला हामी आमासँग कुराकानी गर्नको लागि आएका छौँ। आमा नमस्ते,
नमस्ते।
सन्चै हुनुहुन्छ?
दम बढ्दैछ, दम बढ्ने बिमार छ
ओहो, कस्तो दुःख लाग्दो है आमा, हजुरको श्रीमान पनि हुनुहुन्न रहेछ, दुईटा छोरा भएको पनि एउटाको निधन भएछ, अर्को पनि बेपत्ता भएछ है आमा।
हो।
कति वर्ष भयो अर्को छोरा हराउनु भएको चाहिँ?
अहिले लगभग 14 वर्ष जस्तो भयो होला।
घरबाटै हराउनु भएको?
घरबाट डुल्न जान्छु भनेर गएको,
ओहो, अहिलेसम्म फर्केर आउनु भएन।
फर्केर आएको छैन।
उहाँ चाहिँ लगभग 36 घन्टा निरन्तर सुत्नु भएको छ। न त त्यतिन्जेल उहाँलाई पिसाब पनि आएन, दिशा पनि आएन। मान्छे ज्यादा से ज्यादा त्यो 8 देखि 9 घन्टा सुत्छ, धेरै भनेको 10-12 घन्टा सुत्ला, तर 36 घन्टा अर्थात् 2.5 दिन भन्दाखेरि सबैलाई चकित लाग्छ। योभन्दा अगाडि पनि त्यस्तो भएको थियो आमा?
थिएन अगाडि,
ओहो, अचम्मै भयो है।
अचम्मै लाग्यो।
कस्तो त्यस्तो कि अरू बेला पनि यस्तो नभएको, त्यतिखेर चाहिँ तपाईँलाई सोमबार सुतेको मान्छे एकैचोटि बुधबार उठ्नुभयो, के भने गाउँले मान्छेले त्यतिखेर चाहिँ?
अब उनीहरूलाई भनेन, मेरो मनमा नै मात्रै भने।
ए, उहाँहरूले चाहिँ केही भन्नु भएन?
अरूलाई चाहिँ म त सोमबार पो सुतेको हो त, यो त बुधबार मात्रै उठेछु त भनेर म अरूलाई चाहिँ सुनाइनँ।
ओहो, अचम्म लाग्यो होला है आमा।
अचम्मै लाग्यो। अनि अब सोमबार बेलुका सुतेको बुधबार हो भन्दाखेरि अचम्मै लाग्यो नि, आफै छक्क परेँ।
मङ्गलबार उठ्नुपर्ने मान्छे बुधबार उठ्दाखेरि अचम्मित पर्नुभयो। त्यो बिचमा तपाईँलाई राति टोइलेट यता त्यता पनि आएन,
आएन, टोइलेट पनि आएन, पिसाब पनि आएन, केही पनि थाहा भएन मलाई।
निदाएको निदाएकै?
निदाएको निदाएकै।
अरू बेला चाहिँ टोइलेटहरू जानुहुन्थ्यो कि जानुहुन्न थियो?
पिसाबले पोल्ने रोग छ, अनि रातभरि पिसाब फेर्नु गइरहन्थ्यो नि।
ओहो, त्यतिखेर चाहिँ 2.5 दिनसम्म केही भएन। के लाग्छ आमा तपाईँलाई बेला बेला चाहिँ अब भा तपाईँ त्यतिखेर ननिदाएर तपाईँको भा मृत्यु भइसकेको थियो कि जस्तो लाग्छ कि लाग्दैन?
एक किसिम त अब मृत्यु भएको मरेकै थिएँ होला जस्तो सम्झेँ। एक किसिमले त एक किसिम एउटा सम्झिँदाखेरि चाहिँ अब साह्रो साह्रो ज्वरो आउँदा सब पानीहरू के के विषालु कुरा खाँदाखेरि निमोनिया हुन्छ अरे भनेर भन्थ्यो। निमोनिया भएको भए त म नफर्किने हो पनि सोचेँ। अनि निमोनिया भएको मान्छे फर्किँदैन भनेर भन्छ भनेको सुनेको थिएँ, अनि त्यही पनि सोचेँ।
होइन, निमोनिया भएको होइन भनेर आफैले सम्झेँ।
त्यो भनेपछि त्यतिखेर चाहिँ तपाईँको त्यस्तो के भयो भयो है?
के भयो के भयो,
त्यो त हामीलाई त अचम्म लागेर आयो आमा है, हजुर 2.5 दिनसम्म ननस्टप सुत्नुभयो भन्नुहुन्छ, अनि सोमबार सुतेको मान्छे मङ्गलबार होला भनेर बिउजिँदा फेरि एकैचोटि होइन आज त बुधबार हो भन्छन् छिमेकीहरूले होइन। यस्तो कुरा त हामीलाई पनि अनौठो लाग्यो आमा।
म आफूलाई पनि छक्क परेँ नि।
कति वर्ष पुग्नुभयो तपाईँ अहिले?
अहिले 80 लाग्दैछु होला।
80 लाग्दै हुनुहुन्छ। के गरेर दैनिकी चलाउनुहुन्छ, के गरेर चाहिँ चुलामा आगो बल्छ त आमा? एक्लै हुनुहुँदो रहेछ,
अब योभन्दा 2 वर्ष 3 वर्ष अगाडिसम्म यसो जनबनी गर्थेँ।
बनीबुटो गर्नुहुन्थ्यो।
अहिले चाहिँ 3 वर्षदेखि यता चाहिँ बनीबुटो पनि गर्न सकेको छैन, घरकै काम गर्न सकेको छैन, बनी गर्नु सक्नु।
अनि कसरी खानुहुन्छ त?
अनि त्यही पहिले पहिलेको अलिअलि कोही इष्टमित्रहरूले अलिअलि दिन्छ।
ल्याइदिन्छन्। अनि कहिलेकाहीँ रुनुहुन्न यस्तो अवस्थामा? छोरा पनि त्यस्तो भयो एउटा होइन, अब एउटा हरायो, बाँचेको छ जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई छोरा चाहिँ?
अब बाँचेकै छ होला, तर घरबाट उसको दाजु थियो बेगारी, त्यो दाजुदेखि अत्याचार भएर म फर्केर पनि आउँदिनँ भन्दै हिँडेको। अनि त्यो उसको दाजुले गर्दाखेरि बिगारी भएर विरक्त भएर हिँडेको। यो विचारमा कुन कुनामा
छ होला।
छ होला, बिहा गरेर बसेको छ होला, उसको बालबच्चासित होला।
अनि यति धेरै 9 महिना कोखमा राखेर त्यो त 10 धारा दुध खुवाएर हुर्काएको आमालाई त सम्झिनु पर्छ नि त छोराले होइन?
सम्झिनु पर्ने, खै सम्झिँदैन, छैन र सम्झिँदैन कि छ र सम्झिँदैन कि, अब केही बुझ्नु पनि सकेको छुइनँ।
एक्लै कसरी अनि कसरी बस्नुहुन्छ आमा एक्लै?
अब के गर्नु, साथी खोजौँ भनेदेखि को साथी आइदिएला दिनै पछि।
हजुर
पहिले पहिले त यहाँ माथि एकजना थियो, त्यो घरमा बस्दैन थियो, अरू अरू घरमा बस्थ्यो। अनि उसलाई 2 दिन 3 दिन त ल्याएदेखि आउनु मानेन, डरायो। मुसाले थुप्रो चाल गर्थ्यो।
हजुर।
अनि त्यति बेला मेरो जेठा छोरा खसेको भर्खर भर्खर थियो।
हजुर।
अनि त्यो मुसाले, मुसा पनि धुमधाम पनि टिनमा छानामा भुक भुक उफ्रिन्थ्यो।
हजुर।
अनि के चाल गर्छ नाना भनेर भन्थ्यो। मुसा हौ, रुखबाट फाल हानेर छानामा फाल हान्छ, मुसा छ थुप्रो भनेर भन्थे। अनि गएर गाउँतिर नानाले मुसा त भने, तर मुसा त होइन, तर्साउने मान्छे हो भनेर भन्यो अरे। त्यहाँदेखि आउनु मानेन। आ केले पो खाइहाल्ला र एक्लै सुत्छु भनेर नि।
अनि यो घर पनि अरूले बनाइदिएको अरे नि त है आमा?
यो घरहरू चाहिँ मेरो त्यही हराउने कान्छा छोराले बनाएको। अनि यो टिन चाहिँ लगाइदिनु भएको, यो ढोका लगाइदिनु भएको, अनि यो टिनहरू लगाइदिनु भयो।
ए हजुरको जेठा छोरा चाहिँ के भएर खस्नुभयो?
निमोनिया अरे जन्डिसको बिमारले खानपानमा।
ए कति वर्षको हुनुहुन्थ्यो?
33-34 वर्षको थियो, 33 वर्षको थियो कि 34 वर्षको थियो।
ए
यो बत्तीहरू लगाइदिनु भयो,
हजुर।
यो तपाईँहरू बसेको कुर्सीहरू पनि दिनुभएको।
अरूले नै सहयोग गरेको? ए
ऊ त्यहाँ एउटा सानो टेबल फ्यान छ।
त्यो पनि अरूले नै। ए अनि फेरि पनि हामी तपाईँ अघि निदाकै कुरातिर जाउँ ल आमा। बेलुका चाहिँ के खाएर सुत्नु भएको थियो तपाईँले?
बेलुका साँझसम्म त केही बारीमा झार उखेलेँ अनि अरू बत्ती बालेँ। बेलुका खाएको चाहिँ मलाई सम्झना छैन, के खाएँ खाइनँ थाहा छैन।
ए, प्रायः जसो त भातै खानुहुन्छ कि खोले खानुहुन्छ तपाईँ?
खाना त भातै खान्थेँ,
हजुर।
तर त्यो दिन सुत्ने बेलामा चाहिँ खाएको थाहा छैन, मलाई सम्झना छैन।
ए,
खाएँ कि नखाइ सुतेँ कि।
के भयो भयो है, ठिक छ, हामी आमासँग रमाइलो।
अब
हजुर
दिउँसो यसो खाजाहरू खाएको थियो र बेलुका खाइनँ कि।
हजुर, ठिक छ आमा है। हजुरको छोरा तपाईँलाई त झलझली याद छ होला, कति वर्ष भयो भन्नुभयो हराउनु भएको?
13 वर्ष लगभग 14 वर्ष भयो होला। कुन सालमा पो हिँड्यो त्यो पनि मैले ख्याल गरिनँ।
तपाईँको छोराले पनि तपाईँलाई यति बेला हेरिरहेको छ भने छोरालाई के भन्नुहुन्छ तपाईँ?
अब खोजिरहेको छ भने म एक्लै छु, आइजा, तेरो दाजु छैन खस्यो भन्नु चाहन्छु।
तपाईँ अहिले बुढेसकाल भयो है, यति बेला छोराको साथ चाहिएको छ। यदि जिउँदै छ कहीँ कतै भने यो भिडियो हेर्दै हुनुहुन्छ भने होइन, तपाईँको छोरालाई हामी पनि भन्छौँ, तपाईँ कहाँ हुनुहुन्छ दाइ है, यदि यो भिडियो तपाईँले देखिहाल्नुभयो भने आँखाभरि आँसु लिएर चाउरी परिसकेको गाला अनि चाउरी परिसकेको निधार अनि हातखुट्टाहरू सबै यति बेला चाहिँ थलो परिसकेको आमा तपाईँको आमा हो। तपाईँलाई 10 धारा दुध खुवाएर 9 महिना कोखमा राखेर धेरै कष्ट गरेर आफू आधा पेट खाएर उहाँले तपाईँलाई हुर्काएको हो। यति बेला यिनै आमा एक्लै छिन्। यति बेला बिहान बेलुकाको छाकटामा पनि उहाँलाई निकै मुस्किल परेको छ। यदि तपाईँ असल छोरा हुनुहुन्छ र बाँच्नु भएको छ भने यो आमाको आँसुले तपाईँलाई भोलिको दिनमा पिरोल्नेछ। आउनुहोला तपाईँ आफ्नो आमालाई सम्झेर जहाँ जस्तो अवस्थामा भए पनि तपाईँ आउनुहोला। तपाईँको आमाले हरेक दिन हरेक रात तपाईँको बाटो हेरिरहेको छ। अझै पनि त बेला बेला छोरा आउँछ होला आउँछ होला जस्तो हुन्छ है आमा?
आउँछ कि आउँछ कि जस्तो लाग्छ।
आमा भन्ने शब्द नै कस्तो प्यारो मिठो हुन्छ है। आमा त महान हुन्छ भन्छ, त्यही माथि तपाईँ अब अहिले यसरी एक्लै यस्तो अवस्थामा हुनुहुन्छ। यति बेला छोरा भइदिएको भए जस्तो लाग्छ कि लाग्दैन?